नमस्कार, टासी देले फ्याबुलो, welcome back to my channel भन्दै फेरि पनि हजुरहरूलाई रेसिपी सेयर गरिरहेको छु। सो I hope enjoy गरेर हेरिदिनुहोस्। एकदम हतार छ एकदमै है। त्यहाँ भेज बिरयानी बनिँदैछ है। सो I hope enjoy गरेर हेरिदिनुहोस् अनि स्किप नगरी हेर्नुहोस् है। यहाँ चाहिँ तपाईँको मिक्स भेजिटेबल पहिला चाहिँ प्रिपेयर गर्दैछ हाम्रो सेफले है। यसमा चाहिँ क्याबेज, बिन्स, ग्रिन पिसहरू हालेर चाहिँ एकदम मिक्स भेजिटेबल बनाइरहेछ यो बिरयानीको लागि है। हेर्दै जानुहोस् कसरी बनिनेछ है। यो चाहिँ भेजिटेबल बिरयानी हो। सो एकदमै हतार थियो है, त्यसैले चाहिँ एकदमै डाइरेक्ट हजुरहरूले रेसिपी सेयर गरिरहेको छु। सो अहिले चाहिँ बिरयानीको लागि मिक्स भेजिटेबल बनिरहेछ, यहाँ हेर्दै जानुहोस्। यो अलिकति पाउडरहरू हाल्यो, टर्मेरिक पाउडर, काश्मीरी मिर्च, ग्रिन चिली पाउडर, के हो त्यो हो सेफ?
किचन किङ।
किचन किङ है, यो हालेर चाहिँ यहाँ बनाइरहेछ एकदमै। यो चाहिँ मिक्स भेजिटेबल हो तपाईँको। एकदमै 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 जाडो जाडोको वेदर छ, त्यसैले एकदमै सबैजना ज्याकेट वेयर गरिरहेछ। सो दार्जिलिङमा एकदमै ठन्ड ठन्ड चलिरहेछ। यहाँ चाहिँ यो चाहिँ ग्रेभी, टमेटो ग्रेभी हो, अलरेडी बनाएर रहेछ। हामीले चाहिँ यसरी है, हजुरहरू पनि टमेटो पिसेर एकदमै हाल्नु सक्नुहुन्छ है। यहाँ माथिबाट क्रिम, फ्रेस क्रिम जो कि बजारमा पाइन्छ है, फ्रेस क्रिम चाहिँ हेर्नुहोस्, यो पनि फ्रेस क्रिम हो है। फ्रेस क्रिम भयो। यो स्वाद अनुसार नमक, अलिकति सुगर पनि हालेको छ है। त्यही तपाईँको मिक्स भेजिटेबल चाहिँ अलमोस्ट भइहाल्यो है एकदम। सो हेर्दै जानुहोस् है। आज चाहिँ आफ्टर कति दिन बाद भिडियो रेसिपीको सेयर गरिरहेको छु। अलिकति व्यस्तताले गर्दाखेरि चाहिँ मेरो भिडियोहरू एकदमै आएको थिएन, अब आउनेछ। हजुरहरूलाई जति सक्दो यस्तो रेसिपीहरू सेयर गर्नेछु भन्दै मिक्स भेजिटेबल अलमोस्ट भइहाल्यो तपाईँको, भइ पनि हाल्यो। सो हेर्दै जानुहोस् है, यो चाहिँ भेजिटेबल बिरयानी बनिँदैछ यहाँ चाहिँ एकदमै एकदमै। सो बाहिर पनि एकदमै गेस्टहरू आइरहेछ। सो गेस्टहरू टन्नै छ। सो हेर्दै जानुहोस् है, सपोर्ट अनि माया बनाइराख्नुहोस् एकदमै। यहाँ बिरयानीको लागि फ्राई प्यान यहाँ, फ्राई प्यान एकदमै गरम गरिरहेछ हाम्रो सेफले है। एकदमै घिउ पनि अलिकति ल्याइरहेछ। सो हेर्दै जानुहोस्। यहाँ हाम्रो राजस्थानको भाइले चाहिँ मुसु मुसु हाँस्दै रोटी सेक्दैछ। हेलो भाइ।
हेलो।
हेलो, नमस्कार। टासी देले बोलो।
टासी देले, फ्याफुल्ला।
टासी फ्याफुल्ला।
देले। फ्याफुल्ला।
यतिको चाहिँ हुनु परेन है। यसलाई पनि एकदम सिकाइदिइसकेको एकदमै। यो पनि अब अलिकति समयमा एकदमै टासी देले फ्याफुल्ला भन्नु थाल्छ है। भिडियोतिर आएर फेरि हेर्दै जानुहोस् है।
क्यामेरा आउँछ।
हेर्नुहोस् यो है, यहाँ अलिकति घी हालिरहेछ तपाईँको। यो चाहिँ गोवर्धन घी हो, हामीले चाहिँ गोवर्धन घी चलाइरहेछ। यसमा चाहिँ घी हालेर यहाँ के के हाल्दैछ हेर्दै जानुहोस्। गोवर्धन घी लिटल बिट। हेर्दै जानुहोस् के के हाल्दै जान्छ है। यो चाहिँ भेजिटेबलहरू बिरयानी है। यो चाहिँ हजुरहरूले घरमा बनाइ एकदमै फ्री टाइममा है, खानु मन परेको टाइममा एकदमै हजुरहरू घरमा बनाएर लिन सक्नुहुन्छ है। त्यहाँ पहिला चाहिँ मिक्स भेजिटेबल अलरेडी त्यो बिरयानीको लागि प्रिपेयर गरिसकेको छ। सो अब बिरयानीको लागि राइस साइस के के हाल्ने हो, सो हेर्दै जानुहोस् है, स्किप नगर्नुहोस्, मजा आउँदै जान्छ। हेर्दै जानुहोस् अनि बनाएर पनि लिनुहोस् है, अनि सपोर्ट अनि माया पनि बनाइराख्नुहोस् है। यसरी नै आउँदै गर्छ है, एभ्री डे 7 बजी ठ्याक्कै आउने हो। सो यसरी नै हेर्दै जानुहोस्। यहाँ एकदम यहाँ आलु पनि फ्राई हुँदैछ एकदम। बाहिर रेस्टुरेन्टमा एकदमै चकाचक चलिरहेछ। इन्डिङमा रेस्टुरेन्टको नजारा पनि देखाउनेछु हजुरहरूलाई। सो यहाँ चाहिँ हजुर।
15, 15, 25हरूको लागि हो।
यहाँ एकदम अब चाहिँ तेललाई, यो घिलाई चाहिँ वरिपरि हाम्रो सेफले भिन्जाइरहेछ। तेजपत्ता अलिकति हाल्यो है। लु सेफ, त्यहाँ चाहिँ के के हालेको छ?
यो चाहिँ तपाईँको मिक्स गरम, गोटा गरम मसला।
गोटा गरम मसला अलिकति हालेर चाहिँ यसलाई अलिकति फ्राई गर्नुपर्ने हुन्छ है एकदमै है। बाहिर आइसक्यो छिटो। छिटो, छिटो, छिटो। राइस चाहिँ हाम्रो स्टक छ, भाइले अहिले राइस निकाल्दैछ। त्यसपछि चाहिँ गोटा गरम मसला हालेपछि चाहिँ माथिबाट राइस हाल्ने हो यसरी है। एकदमै सिम्पल छ तपाईँहरू है। यसलाई हालेर अलिक मिक्स गर्नुपर्ने हुन्छ है। एकदमै हजुरहरूले सजिलो तरिकाले घरमा पनि बनाएर लिनु सक्नुहुन्छ यसरी नै है, केही भारी बात छैन। नाम चाहिँ भेजिटेबल बिरयानी हो है। लगातार बिजी पनि चलिरहेछ, बाहिर पनि बिजी, किचनमा पनि बिजी है। एकदमै हेर्दै जानुहोस्, भेजिटेबल बिरयानी बनिँदै जान्छ तपाईँको। एन्डिङसम्म हेर्नुहोस्, स्किप नगर्नुहोस्। यहाँ नमक हाल्यो अलिक सेफले स्वादअनुसार, अलिकति सुगर हालिरहेछ। सो हेर्दै जानुहोस्, यहाँ सेफले खोजिरहेछ मरमसलाहरू। त्यो चाहिँ के हो सेफ?
रोज वाटर,
रोज वाटर अलिकति हाल्यो, केवडा वाटर अलिकति हाल्यो है।
केवडा वाटर,
त्यो चाहिँ एक अति मतलब फ्लेभर आउँछ तपाईँको, फ्लेभर अति मजा आउँछ। त्यो चाहिँ मिठा अत्तर हालिरहेछ अलिकति है, सेन्टको लागि।
यो तपाईँको मिठा अचार सेन्टको लागि।
यो मिठा अत्तरले चाहिँ एकदमै राम्रो फ्लेभर आउँछ तपाईँको है। त्यहाँदेखि हालेर चाहिँ यसलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ है। एकदमै एकदमै अहिले यो मिक्स गर्ने बित्तिकै यहाँ नै बास्नाहरू आउँदैछ, स्मेलहरू आउँदैछ है, कति मिठो है, खाँदाखेरि पनि कति मिठो आउँछ। यो चाहिँ कलर भयो तपाईँको, अलरेडी हामीले कलर फिटेर राखेको छ है। ए दुईवटा कलर हालेर हेर्दै जानुहोस्। अब यसको रङ रूपै चेन्ज हुन्छ, हेर्दै जानुहोस् है। ए एकदमै राइस कम्ती भएन, हेर्नुहोस् है चट्टै। बिरयानी पनि अलमोस्ट हुनै आँट्यो है, एकदमै कलरहरू चेन्ज भइहाल्यो एकदमै। हेर्दै जानुहोस्, स्किप नगर्नुहोस्, हेर्दै जानुहोस्, सपोर्ट अनि माया बनाइराख्नुहोस्। सेफलाई पनि हेर्नुहोस्, हाम्रो सेफले चाहिँ सधैँ यसरी नै टाँसीदिले पनि भनिदिनु, एकदमै फ्याबुलो।
नमस्ते नमस्ते टासिले फ्याफुल्लो।
नमस्कार टाँसीदिले फ्याबुलो है।
मेरो पनि भन्नु नि अब।
त्यो पनि हो, यो डरला नि फेरि, ओ भाइ यो डर्न थिएँ।
कपी
त्यो अलमोस्ट भइहाल्यो है। ट्याक्कै यो बिरयानी बनाउनु पनि केही त्यस्तो भारी बात छैन, आफूलाई थाहा चाहिँ हुनु पर्यो है।
नेटवर्क पनि भन्नु न।
चट्टै हजुरहरूले पनि घरमा बनाएर लिनु सक्नुहुन्छ है यसरी नै। सो अघि बनाएको मिक्स भेजिटेबल चाहिँ त्योमा त्यहाँ बिचबाट सट्टै हाल्नुपर्ने हुन्छ है। खाइसक्यो भने सट्टै भइहाल्यो बिरयानी तपाईँको। त्यो चाहिँ भेजिटेबल बिरयानी एकदमै चिकनहरू खानेले एकदमै चिकन पनि यसरी नै मिक्स गरेर खानु सक्नुहुन्छ है। अब यो चाहिँ डन भयो है। अब यसलाई दिनुपर्ने हुन्छ है, कसरी दिने हो हेर्दै जानुहोस्। सो एकछिनको लागि चाहिँ हाम्रो सेफले त्यो बिरयानीलाई चाहिँ फ्लेभर आउनुको लागि चाहिँ माथिबाट ढाक्नु हुँदैछ है, हेर्दै जानुहोस् है। अझै सकेको छैन, कम्प्लिट हेर्नुहोस् है। कम्प्लिट हेऱ्यो भने चाहिँ एकदमै टेस्टी हुन्छ तपाईँको। यहाँ माथिबाट कोरिएन्डर लिफ हाल्यो, धनियाँ पत्ता अलिकति है। यो चाहिँ फ्राई गरेको अनियन हो, यो चाहिँ माथिबाट हालिरहेछ अलिकति। त्यसपछि चाहिँ एकछिन यसलाई ढाक्नुपर्ने हुन्छ, एकछिन ढाकेर चाहिँ त्यहाँदेखि दियो भने चाहिँ एकदमै फ्लेभर दामी आउँछ, एकदमै वाउ वाउ हुन्छ है, खाना पनि टेस्टी हुन्छ। सो त्यसैले नै भेज बिरयानी चाहिँ यही हो, प्रोसेस चाहिँ यही हो। हजुरहरूलाई के कस्तो लाग्यो है प्लिज कमेन्ट्स गरिदिनुहोस् है, सपोर्ट अनि माया पनि बनाइराख्नुहोस् है। अब लास्ट प्लेटिङ गर्नेछ, त्यसपछि कम्प्लिट। सो कम्प्लिट भएर चाहिँ तपाईँको हेर्नुहोस् यस्तो हुन्छ है। अब नि हेर्नुहोस्, अब यसलाई चाहिँ फ्लेभर पनि दामी आउँदैछ तपाईँको। यसलाई चाहिँ अब यहाँ यो चाहिँ यसमा चाहिँ हाम्रो यो चाहिँ एक पर्सनको बोल हो है, यसमा हालेर चाहिँ गेस्टलाई सर्भ गरिन्छ है। सो भेजिटेबल बिरयानी चाहिँ एकदमै कम्प्लिट भयो। यस्तै यही हो प्रोसेस चाहिँ यही हो। हजुरहरू पनि बनाएर लिनु, घरमा बनाएर लिन सक्नुहुन्छ है एकदमै। सो बिरयानीको चाहिँ एकदमै यही हो, कम्प्लिट भयो। तपाईँ बिरयानीको प्रोसेस चाहिँ तपाईँलाई रेसिपी चाहिँ एकदमै कम्प्लिट सेयर गर्दैछु। सो के कस्तो लाग्यो है यसो कमेन्ट्स गरेर भनिदिनुहोस् है। हजुरहरू पनि बनाएर यसको मजा लिनुहोस्। सो भित्र पनि हजुरहरूलाई नजारा देखाइरहेको छु अलिकति है, बुफेमा के के लागेछ है। एकदमै यसरी चलिरहेछ। ए पुलाउ हो तपाईँको, कढी भइहाल्यो, कोफ्ता, क्याबेज मटरको सब्जी, यहाँ एउटा चाहिँ मुङचुटी दाल भन्छ, यो सामी कबाब हो, यो चाहिँ सकिसकेको छ। चाहिँ तपाईँको चाहिँ पुरनपुरी भन्छ, यो चाहिँ स्विट हो। यसरी नै नजारा चलिरहेछ एकदमै। गेस्टहरू पनि एकदमै ढकाढक चलिरहेछ। सो हजुरहरूलाई के कस्तो लाग्यो है एकदमै। हेलो भाइ, सो यसरी चलिरहेछ एकदमै। यसरी नै एभ्री डे बिजी नै चलिरहेछ है। हजुरहरूलाई बिरयानीको रेसिपी त सेयर गरिहालेँ। सो बिजी टाइममा के कसो भयो है, यसो फुर्बालाई पनि सपोर्ट अनि माया बनाइराख्नुहोस् है। यसरी नयाँ नयाँ कन्टेन्टहरू आउँदै जान्छ है। हजुरलाई पनि एकदमै मेरोबाट आन्तरिक हृदयबाट सपोर्ट अनि माया छ भन्दै हजुरहरूलाई मेरो यो सानो रेसिपीको भ्लग सेयर गर्दै है, इन्ड गर्दछु। Okay, tata, bye bye, take care, like, share, subscribe.